Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल असोज 2 गते बुधबारदेखि 5 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। दुई वरिष्ठले कताको देखे डर शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, सोमबार वार्ताको समीक्षा गर्न भेला भएका पार्टीका नेतालाई नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले एमाले वरिष्ठ नेताको हवाला दिँदै सुनाएको प्रसंगले नेपालको राजनीति कता जाँदैछ भन्ने प्रश्न हुन्छ। निकै शक्तिशाली हैसियतका ती नेताले उनलाई भनेका रहेछन्, तपाईहरूसँग गरिने वार्ता मंगिरमा चुनाव गराउनका लागि हो। मंगिरको घोषित मितिमा चुनाव नभए हामी राजालाई सपोर्ट गरेर फर्काइदिन्छौं भनी भारतले थर्काएको छ। उनले यसो भन्नु र त्यही दिन अपराह्न एकीकृत माओवादी अध्यक्ष प्रचण्डले मैले देख्या छु, मैले कुरा बुझिसके, अब खिलराजको राजीनामा आउँदैन र मंगिरमा चुनाव पनि सर्दैन, मैले सबै लक्षण बुझेरै यसो भनेको हुने भनेर प्रष्ट भाषामा तिनै शब्द दोहोर्याउनुको अर्थ के हो? जबकि बिहान उनी पेरिस डाँडामा क्रान्तिकारी पत्रकारलाई भन्दै थिए, कुरा मिलिसक्यो, वैद्यहरू आउने भए हामी मिलेरै चुनावमा जाने भयौं। उनले खिलराजसँग बिहान भएको कुराकानीको रिपोर्टिङ पनि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा गर्न भ्याए। प्रधान न्यायाधीशबाट राजीनामाको कुरा सुन्नै चाहेनन्। हामी सबै मिलेर फेरि एकपटक सम्झाउने भए पनि केही छैन, तर उनी मान्लान् जस्तो मलाई चाहिँ लागेन है। पर्दा पछाडि जेसुकै खेल भए पनि दलहरूले राजीनामा मागेको प्रक्रिया स्वरूप दिउँसो खिलराजले प्रधान सेनापतिसँग छलफल र साँझ आकस्मिक क्याबिनेट बैठक बोलाएर स्थितिको विवेचना गरेबाट अब एउटा कुरा चाहिँ प्रष्ट भयो कि कुनै पनि भवितव्य नआइलागेमा मंगिर 4 गते चुनाव हुन्छ। अशोक राई र उपेन्द्र यादवको माग पूरा गर्न बाधा अड्काउ फुक्दैछ। सोही पत्रिकाले महिला कामरेडहरूबीच सडकमै महाभारत, पारसद्वारा कान्छी भित्राउने प्रयास, झलनाथको परिवारमा झमेला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति यादवका आधा दर्जन असफलता, पछिल्लो कदम पनि विफल शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, अप्रत्याशित ढंगले राष्ट्रपति भएर सफल व्यक्तिको परिचय बनाउनु भएका डाक्टर रामवरण यादव राष्ट्रपतिका रूपमा भने असफल हुनुभएको छ। संविधान सभामा राष्ट्रपतिको भूमिकालाई धेरै साँगुरो तुल्याइएकाले उहाँबाट धेरै ठूलो आशा गर्नुपर्ने स्थिति होइन र छैन। तथापि संक्रमणकालीन अवस्था कायम रहेको र संवैधानिक अवरोध एवं रिक्तताको अवस्था पैदा हुँदा पनि राष्ट्रपतिले ठोस र प्रभावशाली भूमिका निर्वाह गर्न नसकेपछि राष्ट्रपतिका रूपमा रामवरणलाई असफल ठान्न थालिएको हो। यद्यपि राष्ट्र प्रमुखका हैसियतमा उहाँले केही गर्ने प्रयास नगर्नु भएको भने होइन। उहाँले संविधान सभा मार्फत संविधान निर्माण गराउन दलहरूलाई पटक पटक घचघच्याउनु भएको थियो, तर त्यसको कुनै पनि परिणाम आउन सकेन। दलहरूबीच सहमति गराउने उद्देश्यले गरिएका सबै प्रयास विफल भए। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालाई पदच्युत गर्नबाट त्यति बेलाका प्रधानमन्त्री प्रचण्डलाई रोक्न नसक्नु राष्ट्रपतिको पहिलो असफलता थियो। तथापि परम सेनापतिका रूपमा अन्तिम क्षणमा चालिएको कदमले भने एउटा ठूलो दुर्घटना टारेको मानिन्छ। सोही पत्रिकाले फेरि मडारियो हिंसात्मक संघर्षको कालो बादल, सत्ता पक्ष र माओवादी लागे आफ्नै बाटोमा, परिचय पत्र बिना नै चुनाव गराउने प्रपञ्च र सेना कसरी उत्रन्छ हामी पनि हेर्छौं भनी नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाको घेराबन्दीमा चुनाव गराउने तयारी शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईको काँधमा चढेर नेपाली कांग्रेस, एमाले, संयुक्त मधेसी मोर्चा, मधेसी जनाधिकार फोरम नेपाल र संघीय समाजवादी पार्टीको निर्देशनमा अन्तरिम चुनावी मन्त्री परिषदले नेकपा माओवादीको बहिष्कार अभियान विरुद्ध नेपाली सेना परिचालन गरेर बन्दुकको सुरक्षा पर्खालभित्र मंगिर 4 गतेको संविधान सभाको दोस्रो निर्वाचन जसरी पनि गराउने तयारीमा लागेका छन्। उनीहरूको यो तयारी पूर्व राजा ज्ञानेन्द्रले गराएको स्थानीय निकायको चुनाव जस्तै हुने महसुस हुन थालेको छ। नयाँ संविधान निर्माण गर्नका लागि गठन हुने संविधान सभाको निर्वाचन नै सैनिक घेराबन्दीमा बन्दुकको घेराभित्र हुने भएपछि अब पनि संविधान बन्न नसक्ने र मुलुकको संक्रमणकाल अझ लम्बिने तथा मुलुक अर्को अकल्पनीय नयाँ मुठभेडमा फस्ने प्रष्ट संकेत मिलेको छ। भारतीय सशस्त्र फौज नेपाल पस्यो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भारतको सशस्त्र प्रहरी फौजको हिजो बुधबार नेपाली सीमामा प्रवेश गरेर नेपाली नागरिक मन्जुर प्रसाद श्रेष्ठको घरमा छापा मारेको छ। बर्दिया सदरमुकाम गुलरिया 8 स्थित श्रेष्ठको घरमा छापा मार्दा भारतीय प्रहरी फौज नेपाल प्रहरीलाई जानकारी नदिई छापा मारेको हो। भारत उत्तर प्रदेशको लखिमपुरबाट दुईवटा गाडीमा भारतीय प्रहरीहरू प्रहरी पोसाकमै नेपाल प्रवेश गरेर अनाधिकृत ढंगले नेपालीको घरमा छापा मारेका हुन्। भारतीय प्रहरी फौजले यसरी नेपाल पसेर नेपालीका घरमा छापा मार्ने काम गरेकोमा नेकपा माओवादीले आपत्ति जनाएको छ। सोही पत्रिकाले चुनावको मिति सार्दा आकाश खस्दैन देश डुब्दैन भनी राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खिलराजको अमेरिका जाने रहर शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, संक्रमणकालीन राष्ट्रका कार्यकारी प्रमुख खिलराज रेग्मी अमेरिका नजान राष्ट्रपतिले गरेको आग्रहलाई अस्वीकार गर्नुभएको छ। देश संकटबाट गुज्रिरहेको अवस्थामा विदेश भ्रमणमा नजान राष्ट्रपतिले उहाँलाई सुझाव दिनुभएको थियो। रेग्मी संयुक्त राष्ट्रसंघको 68औं महासभामा भाग लिन यही असोज 10 गते अमेरिका जाने निश्चित कार्यक्रम छ। मंगिरमा चुनाव गराउने देशमा द्वन्द्वको वातावरण बन्दै गरेका बेला रेग्मीलाई बाहिर नजान दलहरू र सर्वसाधारणले पनि सुझाव दिँदै आएका छन्। यसअघि पनि नेपालका तर्फबाट संयुक्त राष्ट्रसंघको महासभामा अमेरिका स्थित नेपाली प्रतिनिधिले नै सहभागी भएको स्मरणीय छ। सोही पत्रिकाले नेकपा माओवादीका नेताहरूको अभिव्यक्ति कुनै पनि हालतमा चुनाव हुन दिन्नौ, बन्द गर्नेलाई भोट नदेऊ भन्ने जर्मन राजदूतको आपत्तिजनक अभिव्यक्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उम्मेदवारी दिने म्याद थप शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, निर्वाचन आयोगले सरकार र राजनीतिक दलहरूको आग्रह अनुसार निर्वाचन कार्यतालिका परिवर्तन गरेको छ। आयोगको हिजो बिहिबार बसेको बैठकले मंगिर 4 को निर्वाचनलाई असर नपर्ने गरी उम्मेदवारी मनोनयन दर्ता एक साता पछि सारेको हो। नयाँ कार्यतालिका अनुसार दलहरूले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची 14 गते पेश गर्नुपर्नेछ। यसअघि असोज 7 गतेका लागि तोकिएको थियो। त्यस्तै प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता 17 गते तोकिएको छ। यसअघि 10 गते तय भएको थियो। निर्वाचनको वातावरण बनाउन भन्दै सरकारले आग्रह गरेपछि उम्मेदवारी दर्ताको समय 7 दिनपछि सारेका आयुक्त दोलखबहादुर गुरुङले बताउनुभयो। सरकारले बुधबार मात्र मंगिर 4 को चुनावलाई कुनै पनि प्रभाव नपर्ने गरी समानुपातिकको बन्द सूची पेश गर्ने र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने समय यथासम्भव केही दिन पर सार्न आयोगलाई आग्रह गरेको थियो। उम्मेदवारी मनोनयनको कार्यतालिका पछि सरेपछि वैद्य माओवादीको पूर्व घोषित 2 दिने नेपाल बन्द कार्यक्रम पनि स्थगन हुने भएको छ। वैद्य माओवादी नेतृत्वको 33 दलले असोज 9 र 10 गते 2 दिन नेपाल बन्द घोषणा गरेको थियो। मनोनयनको मिति सरेपछि उम्मेद्वारहरूको मनोनयनलाई बाधा गर्ने उद्देश्यले आयोजना गरिएको नेपाल बन्द स्थगन हुने वैद्य माओवादीका एक नेताले बताए। सोही पत्रिकाले वैद्यलाई निर्वाचन बाहिर छाड्नु अर्को महाभूल र माओवादीलाई निर्वाचनमा ल्याउनै पर्छ भनी कांग्रेस नेत्री सुजाता कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.